कमाइ तपाईँको मान्छेले अब के भन्छन् होइन, जापानमा कमाइ धेरै हुन्छ भन्दा नि खर्च पनि त्यति नै हुन्छ सर। जति कमाइन्छ त्यसको आधी चाहिँ जापानमा बुझाउनै पर्छ।
बच्दो रहेछ।
बस
नेपाल पठाउँदाखेरि चाहिँ नेपाली कति ठ्याक्कै भनिदिनु न, उहाँहरूलाई अलिकति जिज्ञासा।
लगभग अब हेरी हेरी हुन्छ, कहिले अब ओभर टाइम राम्रो चलिदियो भने।
मलाई चाहिँ धेरै साथीहरूले हामीले यो नेपाली टिभी, डुलुवा टिभी जसले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट भिसाको चाहिँ धेरै भिडियोहरू हेर्नुभएको छ। यो एसएसडब्लु भिसाको बारेमा साथीसँग इन्टरभ्यू लिइदिनु भनेर मलाई धेरैले भन्नुभएको थियो। ठ्याक्क आज मौका मिलेर चाहिँ हामी कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
मेरो नाम, नमस्कार, मेरो नाम विजय उप्रेती, घर झापा। म जापान आएको चाहिँ लगभग 6 महिना भयो अहिले, एसएसडब्ल्यू भिजा अन्तर्गत। हजुर
अब एसएसडब्लु भिसामा चाहिँ नेपालबाट आउँदाखेरि कति खर्च लाग्छ, के छ एक्सपिरियन्स भन्ने पनि हुनसक्छ होइन?
हजुर।
तपाईँले नेपालमा कति तयारी गर्नुभयो, के छ?
मैले तयारी त निकै नै गरेँ भन्दा नि एक वर्ष लगभग पढेकै हो मैले नेपालमा है। अब तपाईँको कन्सल्टेन्सीमा गएर पढेँ हो मैले चाहिँ। अनि त्यहाँ पनि तपाईँको अलिकति पढाइले मात्र नभएर आफूलाई मेहनत पनि चाहिन्छ सर है। तपाईँको हरेक कुरो हुन्छ त जापानमा। अब तपाईँको हिरागाना काताकाना त नर्मल कुरो भयो, सबैभन्दा समस्याको कुरो भने खान्जी हो। त्यो जानिएन भने चाहिँ धेरै नै गाह्रो छ। नेपालबाट पनि एक्जाम पास गरेर आउनुलाई गाह्रै नै छ, मेहनत चाहिँ गर्नैपर्छ।
तपाईँले नेपालमा चाहिँ N4 अथवा जेएफटीको इक्जाम पास गर्नुपर्छ होइन?
हजुर हजुर, मैले जेएफटी सकेर आएको, जेएफटी प्लस फुड सर्भिस।
तपाईँले के पास गर्नुभएको थियो? त्यो भन्नाले कति जति लाग्यो?
त्यो पढ्नलाई मलाई 8 महिना लागेको थियो।
8 महिनामा एकैचोटिमा पास गर्नु?
एकैचोटिमा पास गरेँ मैले, एकैचोटिमा फुड सर्भिस पनि सकेँ हो। एक दिन अगाडि फुड सर्भिस दिएको थिएँ मैले, भोलिपल्ट जेएफटी दिएको थिएँ, एकैचोटि सकेँ हो मैले सक्नु।
अब तपाईँहरूले भिडियोलाई बिचमै नछोड्नु होला, अन्तिममा चाहिँ कति जति खर्च लागेर आउनुभयो उहाँ पनि यो बारेमा भन्नुहुनेछ होइन? कृपया भिडियोलाई लाइक गरेर चाहिँ तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। अब नेपालबाट तपाईँ आउँदै गर्दाखेरि साथीहरू, अन्य साथीहरू कतिजनाको चाहिँ आयो होइन, कतिजना आउनुभयो तपाईँको ब्याचमा चाहिँ?
मेरो ब्याचमा हामी 3जना आएको हो। 3जनामा अहिले 2जना हामी सँगै छौँ। एकजना चाहिँ अहिले अलिक पर यहाँबाट तपाईँको ओमरी साइडमा जानुभएको छ।
अब यो फुड सर्भिसमा आउनुभयो भनेपछि नेपालमा केही एक्सपिरियन्स थियो कि थिएन तपाईँको?
नेपालमा मेरो एक्सपिरियन्स थियो भन्दा नि म चाहिँ पहिला 2017 सालमा दुबई गयो। दुबईमा सेक्युरिटी गरेर 21को डिसेम्बरमा फर्किएको थिएँ।
ए हजुर हजुर।
त्यतिखेर फर्किने केसमा नि म चाहिँ माल्टाको प्रोसेसको लागि आएको थिएँ।
ए
दुई तिनचोटि एप्लाई गरेँ मैले, दिल्ली पनि गएँ दुई तिनचोटि, नभएर अनि लास्टमा अब उपाय के गर्ने, अनि जापान आउन चाहिँ जापान आउन लेखेको रहेछ।
जापान आउन लेखेको रहेछ होइन?
ट्राई एप्लाई चाहिँ मैले उता गरेर भयो त। त्यो हुँदाखेरि त्यहाँबाट अनि साह्रै नभइसकेपछि तपाईँको लगभग 2-4 लाख रुपियाँ खर्च भएपछि पनि अनि साह्रै चित्त दुखेर अनि मैले यहाँ आफ्नो आफन्तहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ यसो यसो गरेर जापान आउन सकिन्छ है, कम पैसा लाग्छ, पैसा पनि नलाग्ने होइन, सक्नुभयो भने राम्रो छ भन्दाखेरि मैले त्यो कन्सल्टेन्सीमा गएर बुझ्दाखेरि चित्त बुझेर मैले पढ्न थालेको, पढेको राम्रै पनि भयो, फलिफाफै भयो।
अब तपाईँ सेक्युरिटी गार्डमा दुबईमा हुनुहुन्थ्यो भनेपछि फिल्ड नै फरक भयो होइन?
फरक छ।
अनि अब भाषा त तपाईँले अलिअलि तयारी गर्नुभएको थियो, सायद अलिकति अन्य साथीहरूलाई भन्दा सहजै भयो होला।
हजुर हजुर।
अब यहाँको काम गर्ने स्टाइल होइन, यो गर्दाखेरि सुरुमा कतिको गाह्रो के भयो?
गाह्रो भन्दा पनि तपाईँको त्यति साह्रो गाह्रो त लाग्ने नि, तपाईँको उभिएरै गर्नुपर्ने काम हुन्थ्यो। हामीले सेक्युरिटीमा पनि उभिएरै काम गरेका थियौँ। 12 घन्टा उभिनु र यहाँ 8 घन्टा उभिनु अलिक यहीँ सहिलो पो लाग्यो मलाई त।
हो है।
हजुर।
अनि अब तपाईँ आउँदाखेरि नेपालबाट चाहिँ सबै पढेको खर्चदेखि लिएर आउँदाखेरिको खर्च चाहिँ कति लाग्यो?
मेरो खर्च तपाईँको लगभग एक्जाम दिउन्जेलसम्म मेरो लगभग 25 देखि 30 हजार खर्च भएको थियो होला, मैले एक्जाम पास गरुन्जेलसम्ममा।
एक्जाम पास गर्ने बेलासम्म
त्यसपछि तपाईँको इन्टरभ्यूहरू दिँदा ओर्दा अब तपाईँको जापान आउन्जेलसम्ममा म जापानको लागत भनेको 2 लाखमा आएको।
भनेपछि 2 लाखमा। धेरै साथीहरू चाहिँ अहिले ए 14-15 लाख रुपियाँ लाग्छ अरे सर भनेर भन्नुहुन्छ होइन? अब उहाँै हुनुहुन्छ 25-30 हजारमा पढ्नुभयो। आफूले नेपालमा अलिकति मेहनत गऱ्यो भने धेरै लगानी नै लाग्दैन, तर इच्छा शक्ति हुनु पऱ्यो, मेहनतमा अलिकति लक पनि चाहिन्छ होइन?
एकदमै
तर सँगसँगै अब पढ्न चाहिँ पऱ्यो। अब 2 लाखमा मजाले उहाँ आउनुभयो। अब त्यो त नेपालको कुरा भयो।
नेपालको
अब यहाँ आइसकेपछि कमाइ चाहिँ कति हुँदो रहेछ?
कमाइ तपाईँको मान्छेले अब के भन्छन् होइन, जापानमा कमाइ धेरै हुन्छ भन्दा नि खर्च पनि त्यति नै हुन्छ सर। जति कमाइन्छ त्यसको आधी चाहिँ जापानमा बुझाउनै पर्छ। तपाईँको नेनकिन भन्यो, इन्सुरेन्स भन्यो, तपाईँको स्टुडेन्टलाई त सहिलै छ, त्यो सहिलो भन्दा नि उनीहरूलाई पनि गाह्रै छ। तर जुन पे गर्ने कुराहरू हुन्छ नि, अब साइन र तपाईँको स्टुडेन्टमा अलिकति फरक हुँदो रहेछ।
फरक
हेनकिन र होकेन्सो हाम्रो अलिक बढी आउँछ।
तपाईँको सबै काटकुट गरेर कति जति अब अहिले आफ्नो धेरै त
लगभग तपाईँको एक महिनामा मेरो लगभग यहाँ जापानमा पैसा सकिने भनेको 90देखि 1 लाख सकिन्छ।
सकिन्छ। अनि बस्ने चाहिँ कति जति बच्दो रहेछ?
बस
नेपाल पठाउँदाखेरि चाहिँ नेपाली कति ठ्याक्कै भनिदिनु न, उहाँहरूलाई अलिकति जिज्ञासा।
लगभग अब हेरी हेरी हुन्छ, कहिले अब ओभर टाइम राम्रो चलिदियो भने राम्रै हुन्छ। तपाईँको एक लाख त बच्छ, 1 लाख चाहिँ आँखा चिम्लेर बच्छ।
मोटामोटी 1 लाख रुपियाँ जति कमाइन्छ, 1 लाख बच्छ।
त्यो चाहिँ
अनि बस्न चाहिँ बस्नलाई दिएको छ कि छैन?
बस्नलाई कम्पनीले दिएको छ, तर तिर्नु चाहिँ पर्छ आफैले। गाह्रो गाह्रो छ त्यहाँ छ।
ए अनि बस्न खानालाई चाहिँ आफ्नै खर्च हुनुभयो।
आफ्नै बस्न खान तपाईँको अब यो होकेन्सोहरू होइन, अब भनेअनुसारले कम्पनीले अलिकति पाइएको छैन त्यो कुरा कम्पनीबाट पनि, तर ठिकै छ।
पैसा 1 लाख चाहिँ बचाउन सकिन्छ।
अनि अब तपाईँ एसडब्लु भिसामा आउनुभयो होइन, नेपालमा चाहिँ तपाईँले पढाइ चाहिँ कतिसम्म गर्नुभएको थियो?
मैले नेपालमा तपाईँको 2015 सालमा ब्याचलर सकेँ हो।
ए, ब्याचलरै सक्नुभएको थियो होइन?
हजुर, ब्याचलर सकेँ हो। आउने मेरो मनसाय चाहिँ ब्याचलरमै थियो। त्यति बेला चाहिँ अब त्यही अहिले कुरो आइरहेको थियो नि तपाईँको 15-16 लाख त्यो लाग्छ भन्ने हिसाबले चाहिँ ल ठिकै छ, पहिला म यसो गर्छु, यसमा यहाँ आएर 1 वर्ष जति काम गरेर त्यहाँबाट मनमरीको के भन्छ चेन्ज गर्छु होइन। त्यो गरिसकेपछि मलाई अलिक सहज पर्छ, यहाँबाट अब चेन्ज गर्नलाई सहज हुन्छ भनेर म त्यो हिसाबले चाहिँ टार्गेट ल्याएको, अहिले ठिकै पनि भइरहेछ।
अन्तिममा चाहिँ टिप्स के छ अब आउने जो खोजिराख्नु भएको छ होइन, उहाँहरूको लागि तपाईँको बेस्ट सजेसन, जसले चाहिँ अलिकति हुन्छ नि सजिलो तरिकाले आउनलाई के गर्न सकिन्छ?
हजुर हजुर। उहाँहरूलाई मेरो भनाइ चाहिँ के छ भने तपाईँको अब नेपालमा पढेर जति पढेर आउन सक्नुभयो त्यति राम्रो चाहिँ हो है जापानमा तपाईँको। किन भन्दाखेरि मैले त अब N4 सकेर होइन भन्दा नि त मैले लगभग 5-6 महिना पढाएँ पनि नेपालमा, पढाएँ पनि मैले है।
ए, पढाउनु पनि भयो। ए
अब N4 त्यति राम्रो पढाउन पाइनँ, N5 मैले लगभग 6 महिनै पढाएँ, 1-2 महिना मैले N4 पनि पढाएँ। अनि त्यो हुँदाखेरि तपाईँको जति नेपालमा पढ्न सकियो नि यहाँ आएर त्यति बुझ्नलाई काम गर्नलाई सहज हुन्छ क्या।
धेरै चाहिँ नेपालमा केही मेहनत नगर्ने, अब नेपालमा पढाइ पनि त गरेको कम खर्च लाग्छ नि त, हामी कम खर्चमा गर्न सक्छौँ होइन सजिलो तरिकाले।
कम, एकदम एकदम कम गर्छ। हजुर,
त्यस कारण सबैले चाहिँ ल्याङ्ग्वेजमा धेरै महत्त्वपूर्ण चाहिँ ध्यान दिनु पऱ्यो होइन।
एकदम ल्याङ्ग्वेज दिनु पऱ्यो। उहाँ ल्याङ्ग्वेज राम्रो बनाउन आउनुभयो भने यहाँ कम्पनीमा तपाईँलाई गाह्रो हुन्न क्या। कम्पनीको मान्छेहरूले तपाईँलाई केही पऱ्यो भने नि उनीहरूले भन्ने कुराहरू बुझ्न सकिन्छ, उनीहरूलाई भन्न सकिन्छ। अब त्यही फुल सेटिस्फाई हुन्छ यहाँबाट।
फुल सेटिस्फाइड हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद, thank you very much है त।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
कृपया भिडियो मन पऱ्यो भने लाइक अनि सेयर गर्न नभुल्नुहोला। Bye bye.